इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्ने जनसवाल कार्यक्रममा आज हामी एउटा फरक प्रसङ्ग, यो वर्तमान परिस्थितिमा जुन कोभिड-19ले ल्याएको यो चुनौतीको सँगसँगै आएको भन्नु, अर्थात् आदिवासीहरूले एउटा प्रयोग गरिरहेको एउटा अवसरको रूपमा प्रयोग गरिरहेको यो आदिवासी सम्बन्धी स्कुल, आदीवासीवाद स्कुल र ज्ञान हस्तान्तरण कोर्स सञ्चालन गरिरहेको प्रसङ्गमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानीको लागि हामीले आज पाँचजना हाम्रा अतिथिहरू आइपुग्नु भएको छ, उहाँहरूलाई स्वागत गरौँ। सबभन्दा पहिला समाजशस्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचनलाई तपाईँलाई स्वागत होर्छे जोजोलप्पा। त्यसै गरी आजको यो कार्यक्रममा हामीले लाहुर्निपका सचिव शंकर लिम्बुजीलाई पनि आमन्त्रण गरेका छौँ, उहाँलाई पनि जोजोलप्पा नमस्कार। त्यसै गरी आजको यो कार्यक्रममा हामीले अधिवक्ता अमृता ठेबेजीलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई पनि जोजोलप्पा नमस्कार है। त्यसै गरी आजको यो कार्यक्रममा हामीले राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष समेत रहनुभएका अभियन्ता पनि र नेतृत्व गर्दै आउनुभएकी चिनीमाया माझीलाई हामीले आमन्त्रण गरेका छौँ। चिनीमायाजी नमस्कार, जोजोलप्पा। त्यसै गरी आजको यो कार्यक्रममा हामीले एकजना अनुसन्धानकर्ता आर.के. तामाङजीलाई पनि आमन्त्रण गरेका छौँ, उहाँलाई पनि फ्याफुल्ला जोजोलप्पा। आजको यो जनसवाल कार्यक्रममा हामीले आदीवासीवाद स्कुल ज्ञान हस्तान्तरण कोर्स सञ्चालन भइरहेको प्रसङ्गमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो समयमा हामीसँग समाजशस्त्री एवं प्राध्यापक डाक्टर कृष्ण भट्टचनजी हुनुहुन्छ, जसले यो कोर्सको क्रममा यो तपाईँको आदिवासीहरूको अनुसन्धान पद्धति र आदिवासीवादको विषयमा प्रशिक्षण दिइराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग सबभन्दा पहिला यो आदीवासीवाद स्कुल ज्ञान हस्तान्तरण कोर्स जुन सञ्चालन भइरहेको छ, यसको खास उद्देश्य के हो, सबभन्दा पहिला यो बताइदिनुहोस् न।
धन्यवाद श्रीकृष्णजी। अब यो के छ भने शङ्करजी, म लगायत हामी कतिपय आदिवासी साथीहरू वर्षौँ हामीले यो आदिवासीहरूको ज्ञान हस्तान्तरण सम्बन्धी कुनै कोर्स चाहिँ चलाउनु पर्छ भन्नेमा हामीले वर्षौँ कुराकानी गर्दै रह्यौँ। त्यसको कारण के थियो भनेर भन्दाखेरि आन्दोलनमा राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय समुदायगत तहमा हामीहरूको धेरै अनुभव भएको, तर त्यो कुराहरू चाहिँ नयाँ पुस्तामा, खास गरेर नयाँ पुस्ताको अध्येताहरू, नयाँ पुस्ताको अभियन्ताहरू, नयाँ पुस्ताको नेतृत्व तहमा त्यो ज्ञान हस्तान्तरण भयो भने सामूहिक भलाइको लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ धेरै कोणबाट समुदायमा पनि र काठमाडौँमै पनि र विदेशमा जाँदाखेरि विदेशमा अरू आदिवासीहरूसँग भेटघाट हुँदा त्यो कुराहरू आइराख्ने गर्थ्यो। अब यो कहिले गर्ने भन्नेलाई उपयुक्त समय, उपयुक्त बेला चाहिँदो रहेछ। हामीहरूले सिलेबसको लागि धेरै छलफल गऱ्यौँ अनि त्यसलाई कार्यान्वयन गर्ने तयारी गर्ने बेलामा यो लकडाउन सुरु भयो। अनि लकडाउन सुरु भइसकेपछि अनि हामीलाई लाग्यो अब लकडाउन कहिले खुल्ने थाहा छैन, अनिश्चित भयो। अब अनिश्चित भएको अवस्थामा कोर्सलाई अब धेरै पछिसम्म राख्नु पनि त्यति नहोला भनेर अनि यो लकडाउनको बेलामा गरेको एउटा कारण थियो। अब दोस्रो कारण के हो भन्यो भने आदिवासीहरूको सामूहिक जीवन पद्धति त्यसलाई चाहिँ आदिवासीवादले प्रतिनिधित्व गर्छ र यो आदिवासीवादबाट जुन निर्देशित आदिवासीहरूको सामूहिक जीवन पद्धति छ त्यो प्रथाजन्य सामूहिक जीवन पद्धति खास गरेर, र त्यसमा धेरै जसोको प्रथाजन्य कानुन र संस्थाहरूबाटै निर्देशित छ। कतिपयको हराएकोहरूले त्यसलाई फेरि रिक्लेम, पुनर्प्राप्ति गर्नुपर्ने अवस्था छ। भनेपछि अब यो आदिवासीहरूको जुन सामूहिक जीवन पद्धति छ र जुन आदिवासीवाद छ त्यसलाई सबै आदिवासीहरूले सम्मान पनि गर्नु पर्यो र त्यसलाई महत्त्व पनि त्यसको महत्त्व पनि हामीले महसुस गर्नु पर्यो, आत्मसात गर्नु पर्यो। र त्यस्तो महसुस गर्दा, त्यस्तो सन्धान गर्नुको लागि अबको युवा पुस्तालाई चाहिँ हामीले उत्प्रेरणा दिनुपर्छ। हामीले उहाँहरूलाई पनि त्यो साथमा अगाडि ल्याउनुपर्छ भन्ने भएपछि अनि यो कोर्सको डिजाइन भएको। अनि फेरि तेस्रो कारण चाहिँ के छ भने हाम्रोमा 250 भन्दा बढी भनौँ न, गएको 250 वर्ष खास गरेर गोर्खा साम्राज्यवाद को सुरु विस्तार भएपछि अहिलेसम्म हामीहरूकोमा दुई किसिमको आक्रमण भयो। एउटा मूल रूपमा औपनिवेशिक यो कलोनाइजेसन भनौँ न, उपनिवेशकरण भयो र उपनिवेशकरणकै एउटा रूप र यो दक्षिण एसियामा र अझ हाम्रो नेपालमा हाम्रो लागि चाहिँ सबभन्दा खतरनाक यो कोरोना भाइरस भन्दा नि खतरनाक भाइरस चाहिँ बाहुनवादी भयो। त्यसकारण बाहुनवादी उपनिवेशवादीको सँगसँगै फेरि यो पुँजीवादी अनि मार्क्सवादी कुराहरू पनि ले हामीलाई धेरै क्षतविक्षत पार्ने क्रमहरू जारी रहेको छ। र हाम्रै आदिवासीहरू पनि कतिपय यो क्याप्टिभ माइन्ड भन्छ, यो अर्काले लादेको सोच विचारधाराहरू बोकेर आफ्नो समुदायप्रति आत्मघात गर्ने यो धेरै कुराहरू अगाडि आएको हुनाले यसमा चाहिँ यस्ता खतरनाक मूल्य
हुन्छ। कुन चाहिँ हुन्छ? कार्डहरू कार्ड निलो माथि त फोहोर देखिन्छ भन्छ तिमीले। निलो जुन भए नि हुन्छ, म केही छैन।
त्यस्तो संस्थाहरू, संस्कृतिहरू, व्यवहारहरूलाई अब कसरी विउपनिवेशीकरण गर्ने, डिकोलोनाइज गर्ने, कसरी डिब्राह्मणाइज गर्ने, विब्राह्मणीकरण बाहुनवादीकरण गर्ने र कसरी मार्क्सिजम अथवा यो क्यापिटलिजम भनौँ न, पुँजीवाद, मार्क्सवाद लगायतको यो चपेटाबाट चाहिँ मुक्त गर्ने भन्ने त्यो ज्ञानको लागि चाहिँ त्यो हस्तान्तरण गर्ने भन्ने कुरा हो। र यसमा मुख्य रूपमा हामीले हेर्दाखेरि अब कतिपय कुराहरू के छ भने किताबहरूमा पनि पाइन्छ, कतिपय कुराहरू आन्दोलनकै क्रममा अथवा अध्ययन अनुसन्धानको क्रममा आफू लागि पर्दा कति कुराहरू अनुभव गर्न पाइन्छ। तर शङ्करजी, हामी यहाँ अमृताजी अनि अब यसोकान्तिजी उहाँहरू पनि हुनुहुन्छ र अलिक पछि डाक्टर चैतन्य सुब्बा, अब शान्ति राईजीहरू पनि जोडिनुहुन्छ। यसमा हामीहरूको चाहिँ अनुभव के भने हामीलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय सबै तहको कुराहरूमा जानकारी भएको र यो आन्दोलनमा प्राज्ञिक हिसाबले पनि र आन्दोलनको हिसाबले पनि त्यो अनुभवहरू भएको हुनाले यो विश्व स्तरको संसारभर भएको आदिवासी आन्दोलन, नेपालमा भएको आदिवासी आन्दोलन राष्ट्रिय तहमा अथवा अहिलेको सङ्घीय तहमा र स्थानीय अथवा समुदायगत तहमा भएको आदिवासीको आन्दोलनहरूमा कैयौँ कुराहरूमा आदिवासीहरूको एकरूपता हुने हुनाले त्यसमा समान विचारहरू हुनुपर्ने र कतिपयमा आदिवासीहरूमा धेरै विविधता हुने भएको भएर त्यो विशिष्टताहरू पनि हुने भन्दा आधारभूत कुरामा आदिवासी आन्दोलन बिच चाहिँ एकबद्धता होस् र समान विचारहरू होस् र विशिष्ट कुराहरू चाहिँ त्यसलाई पनि हाइलाइट गरेर अगाडि जान सकियोस् भन्ने हिसाबबाट पनि यो कोर्स चाहिँ सुरु भएको। यसको मुख्य उद्देश्य चाहिँ अन्तत के भने छोटकरीमा भन्नु पर्यो भने जसरी अरू विचारधाराहरूको आफ्नो आफ्नो विचारधाराहरूको फलोवरहरू हुन्छ, त्यस्तै यो आदिवासीवाद इन्डिजेनिजम पनि एउटा विचारधारा हो। र यो विचारधारा के भने अहिले कोरोनाले पनि प्रमाणित गरेको छ। यो कोभिड-19 जुन महामारीले विश्वलाई आक्रान्त पारेको छ, त्यसले के प्रमाणित गरेको छ भन्यो भने एकीकृत कुरा, एकल कुरा चाहिँ काम लाग्दैन, बहुल कुराहरू चाहिँ आवश्यक हुन्छ। बहुलता, प्लुरल अथवा मल्टिपल कुराहरू चाहिँ, अथवा डाइभर्सिटी, युनिटी होइन कि डाइभर्सिटीको महत्त्व यसले देखायो। अर्को कुरा के भने उपनिवेशवादीहरू, सबै प्रकारका उपनिवेशवादीहरू, यो आन्तरिक उपनिवेशवादी समेत र बाहुनवादीहरू अथवा यो मार्क्सवादीहरू अथवा पुँजीवादीहरू, यिनीहरू सबै चाहिँ फेल खायो भन्ने कुरा त्यो देखाइरहेको छ। तर फेरि के छ भने आदिवासीवाद नै यो मान्छेको अथवा जीव जन्तु लगायत सबै जीवात्माहरूको चाहिँ अस्तित्व नै नामे पार्ने जुन खतरा आएको छ त्यसबाट जोगिने हो भने आदिवासीवाद नै त्यसको सोल्युसन हो। यो क्लाइमेट चेन्ज होस्, ग्लोबल वार्मिङको कुरा होस्, यिनीहरूबाट पनि मान्छेलाई खतरा भएको छ र त्यसैसँग जोडिएर यो कोभिड जस्तो महामारीहरू आएको छ। त्यसकारण त्यसबाट बस्नको लागि पनि भनेको संसारको सुरु चाहिँ आदिवासीकै जीवन पद्धतिबाट भएको भनेपछि अब आदिवासीकै जीवन पद्धति चाहिँ संसारलाई बचाउने हुन्छ भन्ने जुन कुराहरू अहिले विश्वमा महसुस हुँदै आएको छ, त्यो कुरालाई पनि हामीले सम्मान गरौँ, त्यो महत्त्वलाई पनि बुझौँ भन्ने हिसाबले यो कोर्स आएको। र यो स्कुल अफ इन्डिजेनिजम हाम्रो अन्तत्व गत्वा भोलि गएर त्यो एउटा कलेजको रूप पनि होला, युनिभर्सिटीको रूप पनि होला, तर त्यो अहिले हामीले त्यति विधि पर सोचेको छैनौँ। तर अहिलेको लागि के भने इन्डिजेनिजममा आस्था हुने, इन्डिजेनिजममा विश्वास गर्ने र इन्डिजेनिजमको लागि लागि पर्ने, आन्दोलन गर्ने, जुझारू पऱ्यो भने जुझारू आन्दोलन गर्ने, अब त्यस्तो चाहिँ एउटा हामी एउटा समूह, हामी आदिवासीहरू सामुदायिकको जे कुरामा पनि त्यस्तो समुदाय एउटा निर्माण गर्ने क्रममा यो कोर्स चाहिँ यो इन्डिजिनस नलेज ट्रान्सफर कोर्स, यो आदिवासी ज्ञान हस्तान्तरण पनि भने पनि भयो, अब एल्डरबाट यङ्गरमा जाने हिसाबबाट पुस्तान्तरण भने पनि भयो, त्यो किसिमले आएको।
यसमा अब चाहिँ म शंकर लिम्बुतिर जाँदैछु, जो चाहिँ लाहुर्निपका सचिव पनि हुनुहुन्छ र यो जुन आदिवासीवाद स्कुल चाहिँ हस्तान्तरण कोर्सको क्रममा उहाँले आदिवासी को कानुन प्रणाली र न्यायको विषयमा जुन प्रशिक्षण दिइराख्नु भएको छ। शङ्करजी, तपाईँले यो स्कुलको क्रममा अर्थात् यो ज्ञान पुस्तान्तरणको क्रममा तपाईँले दिने भनेको आदिवासी कानुन प्रणाली न्याय भन्दाखेरि कस्तो चाहिँ तपाईँले चाहिँ यो कोर्स दिइराख्नु भएको छ, यो विषय बताइदिनुहोस् न।
धन्यवाद श्रीकृष्णजी। अघि सरले धेरै कुराहरू राख्नुभयो। आदिवासीहरूको कानुन भन्दा भनेको राज्यको कानुन र पश्चिमा कानुनहरूभन्दा पृथक खालको कानुन हो, जसलाई हजारौं वर्षदेखि आदिवासीहरूले अभ्यास गरिआएका छन्। आदिवासी नेसनहरूले यो आफ्नो जीवन कसरी चलाउने, समाज कसरी चलाउने, त्यस पछाडि यो समाज र जीवनलाई चलाउने कानुनहरूका स्रोतहरू के हुन्छन्, त्यसले समग्र मानव समुदाय मात्रै होइन, चर अचरलाई एउटा आदिवासीहरूको दृष्टिकोणबाट कसरी कानुनहरू बनिएका छन् र त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने विषय यो आदिवासी कानुन अन्तर्गत पर्दछ। आदिवासी कानुनहरूको स्रोतहरू यो राज्यको कानुनका स्रोतहरूभन्दा केही भिन्न छन्, केही समान पनि छन्। यस अर्थमा समान कि राज्यका कानुनहरूले आदिवासीका कानुनहरूबाट धेरै कुराहरू लिएका देखिन्छन्। त्यसैले यो कोर्समा आदिवासीको कानुन के हो भन्ने बारेमा र आदिवासीको कानुनी प्रणाली के हो भन्ने बारेमा र आदिवासीको न्याय प्रणाली के हो भन्ने बारेमा छलफल गर्ने र ज्ञान आदान प्रदान गर्ने यसमा कोर्समा राखिएको छ। यसमा हामीले उदाहरणको लागि हेर्दाखेरि आदिवासीहरूको न्याय प्रणालीमा यो राज्यको न्याय प्रणाली अथवा कानुनमा जस्तो विज्ञता जरुरी हुँदैन। भन्नको मतलब के हो भने वकिल हुन जरुरी हुँदैन, न्यायाधीश हुन जरुरी हुँदैन, अथवा चाहिँ कानुन बनाउने त्यो विषयमा अध्ययन गरेको मान्छे हुन जरुरी हुँदैन। यसको आदिवासी नेसनको सदस्य भएको हुनाले उसले आफ्नो बारेमा समाजले, परिवारले र समुदायले कानुनको ज्ञान दिएको हुन्छ, त्यसरी उसलाई एजुकेट गरेर अगाडि बढाएको हुन्छ। यसलाई अर्को अर्थमा भन्दाखेरि राज्यको कानुनले र राज्यको न्याय प्रणालीले त्यहाँका मानिसहरूलाई बहिष्करण गर्छ, तर आदिवासी न्याय प्रणालीले बहिष्करण गर्दैन, यसले समावेशी गर्छ। ऊ आफै विज्ञ हुन्छ, तपाईँ वकिल आफै वकिल हुनुहुन्छ, तपाईँ आफै न्यायाधीश हुनुहुन्छ। त्यस कारणले यसमा भिन्नता छ। अहिले के भएको छ भनेदेखि कसैलाई अन्याय भयो भनेदेखि त्यो चाहिँ अदालतमा जाने प्रचलन छ।
त्यो प्रचलनले गर्दा अदालतमा गयो भनेदेखि ऊ आफैले आफ्नो कुरा त्यसको बारेमा उसले बहस पैरवी गर्न सक्दैन, उसले वकिल राख्नुपर्छ अथवा अरू कसैको सहारा लिनुपर्छ। त्यसले गर्दाखेरि त्यहाँनिर उसको समस्या चाहिँ त्यहाँनिर उसलाई जुन अन्याय परेको छ त्यो बिजनेस हुन्छ, त्यो व्यापार हुन्छ। तर आदिवासीको कानुनमा त्यो हुँदैन, त्यो समुदायमा नै त्यसका निपटाराहरू हुन्छन्, त्यस्ता केही फन्डामेन्टल कुराहरू छन्। अनि न्याय गर्दाखेरि अदालतमा निर्णय गरिन्छ, एउटालाई जिताइन्छ, एउटालाई हराइन्छ। तर आदिवासी न्याय प्रणालीमा दुइटै पक्षलाई जित्ने जिताउने त्यो मात्रै होइन, आदिवासीको न्याय प्रणालीमा सरल ढङ्गले आफ्ना विवादहरू, समस्याहरू त्यो निकायमा राख्ने त्यसका तरिकाहरू हुन्छन्। अनि त्यस पछाडि ती निकायहरूले पनि त्यसका त्यो प्रणालीले दुइटै पक्षलाई जिताउने र जिताइसके त्यो जित्ने अनि अथवा त्यो भएन भने पनि गल्ती गर्ने पक्षलाई पनि समाजमा पुनर्स्थापना गर्ने, पीडितलाई पनि पुनर्स्थापना गर्ने सम्मको आदिवासी न्याय भएको हुनाले अहिलेको न्याय प्रणालीमा यी कुराहरू नहुँदाखेरि अत्यन्तै अन्याय भएर गइराखेको छ। अहिलेको न्याय प्रणाली चाहिँ फेल भएर गइराखेको छ। तपाईँ हेर्नुहोस् न, यो राज्यले जुन कानुन बनाउँछ, अड्डा अदालतहरू छन्, त्यो न्याय प्रणालीलाई लागू गराउने, कानुनलाई लागू गराउने निकायहरू छन्, तिनीहरूले गरेको कुराले विवादै विवाद सिर्जना भएको छ। तपाईँले हिजो खोकनाको उदाहरण देख्न सक्नुहुन्छ। खोकनामा वर्षौँदेखि त्यहाँका आदिवासी नेसनहरूको आफ्नो कानुन छ, त्यो कानुन अनुसार जीवन चल्छ, पद्धति चल्छ। तर त्यसलाई राज्यले नमानिदिँदाखेरि राज्यले जबरजस्ती त्यो फास्ट ट्र्याक लगायतका विकासका कुराहरू अगाडि लैजाँदाखेरि त्यहाँ चाहिँ विवाद भएको छ। पुलिस प्रशासनहरू त्यहाँ गएर चाहिँ त्यहाँ जबरजस्ती गरिएको छ, त्यहाँ मानिसहरू घाइते भएका छन्। तर आदिवासीको कानुन प्रणालीमा त्यस्तो हुँदैन, त्यहाँ सबैको सहभागिता हुन्छ र त्यहाँ न्याय हुन्छ, त्यहाँ शान्ति हुन्छ। यो त केही उदाहरणहरू मात्रै भए। त्यस्ता खालका हजारौँ हजार अन्यायमा परेका र या यो अहिलेका राज्यका कानुनले सम्बोधन गर्न नसकेका, न्याय दिन नसकेका केसहरू छन्। त्यसो भएको हुनाले यो आदिवासीको कानुन, आदिवासीको न्याय प्रणाली अहिले नेपालको सन्दर्भमा जुन हजारौँ वर्षदेखि चलेको छ, अहिले पनि चलिराखेको छ विभिन्न समुदायमा, त्यो बारेमा यसमा छलफल गराउने र यो विषयमा ज्ञान हस्तान्तरण गर्ने गरिएको छ।
अब म अमृता ठेबेतिर जाँदैछु। उहाँ पनि अधिवक्ता हुनुहुन्छ। उहाँले पनि यो आदिवासी वाद स्कुलको क्रममा, स्कुलमा ज्ञान हस्तान्तरण कोर्सको क्रममा उहाँले चाहिँ महिला आदिवासीहरूको विषयमा प्रशिक्षण दिँदै आउनुभएका व्यक्तित्व अमृता ठेबेजी। अमृताजी, तपाईँले चाहिँ आदिवासी महिलाहरूको यो कोर्स दिँदाखेरि अर्थात् प्रशिक्षण दिँदाखेरि कस्तो कुरा ल्याउनुहुन्छ, आदिवासी महिला अरू महिलाको तुलनामा के चिज भिन्न छ भनेर तपाईँले यो प्रशिक्षण दिइराख्नु भएको छ?
धन्यवाद श्रीकृष्णजी। अहिले हामीले यो जुन रन गरिरहेको कोर्समा चाहिँ अहिले महिलाहरूको कोर्स सुरु हुन चाहिँ अरू अब एक हप्ता जस्तो लाग्छ। अहिले दुईजना सरहरूले लिड गर्दै हुनुहुन्छ, अब त्यसपछि चाहिँ महिलाको कोर्स सुरु हुन्छ। तर अब हामीहरूले यो इन्डिजिनियस वुमेनहरूको कोर्स नै किन फर्मुलेट गऱ्यौँ र हामीले किन राख्यौँ भन्ने सन्दर्भमा र अरू महिलाको भन्दा हामी आदिवासी महिलाहरूको चाहिँ फरक के छ भनेर जुन तपाईँले प्रश्न राख्नुभयो, त्यसमा चाहिँ नि आदिवासी महिलाहरूको समाज अरू महिलाहरूको भन्दा कम्प्लिटली भिन्न हुन्छ। हाम्रो आदिवासी समाजमा महिलाहरूले नै अलिकति डिसिजन गर्ने पावर हुन्छ। हामीसित हाम्रो कल्चरल उसमाथि हामीले राम्रोसित त्यसलाई म्यानेज गरेर राखेको हुन्छौँ। हाम्रो प्रमुख जे जस्तो भए पनि इन्डिजिनियस वुमेनहरूको चाहिँ डिस्टिङ्क्ट, हामी चाहिँ डिस्टिङ्क्ट आइडेन्टिटी होल्डर हौँ र यो कुरा चाहिँ राज्यले पनि अहिले स्वीकार गरी नरहेको अवस्थामा र नेपालको यो संविधानमा, नेपालको कानुनहरूमा कहीँ पनि आदिवासी महिलाहरूलाई उल्लेख नगरिएको भएर र हाम्रो अधिकारहरूलाई यसरी कुण्ठित गरिएकोले चाहिँ र एउटा कुरा चाहिँ महिलाको बारेमा हरेक युनिभर्सिटीमा पढाइ हुन्छ, स्कुलहरूमा, कलेजहरूमा, इभन the विभिन्न फोरमहरूमा पनि महिला अधिकारको कुराहरू हुन्छ। तर इन्डिजिनियस महिला भनेर चाहिँ फोकस गरेर कहिले पनि त्यो यसरी महिलाको, इन्डिजिनियस महिलाहरूको अधिकारहरूलाई रिकग्नाइज नगरेको अवस्थामा चाहिँ यो इन्डिजिनियस वुमेनहरूको कोर्स चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट भएकोले चाहिँ नि हामीले चाहिँ यो कोर्सहरू राखेका छौँ र हाम्रो आफ्नो छुट्टै सिलेबस छ जुन चाहिँ अब हामीले हाम्रो फेलोजहरूलाई अब नेक्स्ट विकदेखि हामीले उस दिन सुरु गर्छौँ। श्रीकृष्णजी, यति भने अहिले।
अब म चिनीमाया माझीतर्फ जाँदैछु, जो चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र यो आदीवासीवाद स्कुल ज्ञान हस्तान्तरण यो कोर्समा निरन्तर रूपमा फेलोसिपको रूपमा रहनुभएको र सहभागिता जनाइराख्नुभएका व्यक्तित्व चिनीमाया माझीजी, तपाईँ स्वयं आफू पनि यो आदिवासीहरूको मुभमेन्टमा नेतृत्वदायी भूमिका खेल्दै आउनुभएका व्यक्तित्व, यो कोर्समा यो स्कुलमा तपाईँ बसिराख्नु भएको अर्थात् चाहिँ सहभागी भइराख्नु भएको कारण के हो? वास्तवमा तपाईँले यसमा बस्दाखेरि के चिज पाउनुभएको छ, यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद कृष्ण सर लगायत सबैमा। यो आदिवासी कोर्स हामीले यो जेठ 2 गतेदेखि सञ्चालन भएको छ। यसमा सहभागी हुने मैले पनि मौका पाएँ। सर्वप्रथम सरहरूलाई, शङ्कर सर, भट्टचन सरलाई विशेष धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिलेसम्म यो कोर्स अध्ययन गरे पश्चात मलाई चाहिँ फिल भएको कुराहरू के हो भने हामीले आन्दोलन पनि एकदम गर्दै आयौँ, अनि फेरि हामीले कुराहरू पनि उठायौँ, अधिकारको कुराहरू पनि उठायौँ। यति कहीँ चाहिँ कता कता कानुन एकातिर अनि हामी चाहिँ एकातिर दौडिरहेको अवस्था पनि मलाई फिल भयो। अनि जति पनि सरहरूले चाहिँ अहिले के गरिरहनु भएको छ भने अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनको सम्बन्धमा शङ्कर सरले हामीलाई अब पढाइरहनु भएको छ भने, अनि यो आदिवासीको आन्दोलन, आदिवासी भनेको के हो, अनि हाम्रो स्वायत्त शासन भनेको के हो, विशेष संरक्षित क्षेत्र, यसभित्र संविधानमा के के अधिकार छ, भट्टचन सरले हामीलाई त्यस विषयमा हामीलाई जानकारी गराइरहनु भएको छ, पढाइरहनु भएको छ। यो सबै गरिरहँदाखेरि चाहिँ हामीले यो कस्तो पहिले नै सुरु गर्नुपर्ने रहेछ जस्तो पनि फिल भएको छ। पहिले नै हामीले जे होस् अब पहिलेदेखि सुरु गरे भए हामी सही ट्र्याकमा चाहिँ हिँड्थ्यौँ होला, आन्दोलन पनि त्यसले सही चाहिँ रूप लिन सक्थ्यो होला। तर हामी आदिवासी भित्रै धेरै कुराहरू नबुझेर हामी अन्धाधुन्दामा आन्दोलन गरिरहेका छौँ जस्तो पनि मलाई लागिरहेको छ। साथसाथै यसमा चाहिँ अब प्रथाजनित संस्था, परम्परागत संस्था, परम्परागत ज्ञान अनि आफ्नो परम्परागत कानुनको कुराहरू पनि यसमा छलफल भइरहेछ। परम्परागत संस्थाहरूको पनि महत्त्व पनि सरले पढाइसक्नु भएको छ। यो चाहिँ अब कस्तो रहेछ भन्दाखेरि यदि परम्परागत संस्था चाहिँ कुनै आदिवासीमा छैन भने त्यो आदिवासी नै पनि नहुँदो रहेछ क्या। जो आदिवासी छ उसको परम्परागत संस्था, परम्परागत कानुन त हुँदो रहेछ भन्ने कुरा यो अध्ययनबाट मलाई ज्ञान भएको छ। र हामीले एकदमै धेरै अध्ययन गर्नुपर्ने रहेछ। हाम्रो थोरै अध्ययनले पनि नपुग्दो रहेछ, धेरै अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनहरूमा धेरै कुराहरू छ। तर हामीले यो अहिले हामीलाई यो सिकाउनुको उद्देश्य त अलि सरले भनिसक्नु भएको छ, तर हामीमा चाहिँ के भइरहेछ भने अब जस्तो हाम्रो पुर्खाहरूले होइन, उहाँहरूले आफ्नै कानुनबाट चाहिँ अब समाज चलाउनुहुन्थ्यो, आफ्नै परम्परागत संस्थाले। अहिलेको जस्तो राज्यको कानुन राज्यले चलाउने नभइकन आफ्नो नेसनको, आफ्नो राष्ट्रको कानुन आफ्नो चाहिँ संस्थाबाट नै सबै चाहिँ त्यो समाज परिचालन हुँदो रहेछ। भनेपछि अहिले हामीलाई चाहिँ पुर्खाले त्यो ज्ञान हस्तान्तरण गरेनन् भन्दा पनि राज्यको कानुनले त्यो हाम्रो परम्परागत संस्था, परम्परागत ज्ञान, परम्परागत कानुनहरूलाई चाहिँ यो अहिले राज्यको कानुनहरूले त्यसलाई भनौँ न अब के अरे निल्यो, सर्लक्कै निल्यो, जसले गर्दा हामी त्यो अहिले त्यो कुराबाट चाहिँ हामी वञ्चित छौँ। तर त्यसको त्यो अब अहिले हामीले यो अध्ययन पश्चात चाहिँ त्यो कुराहरू खोजी गर्नु पर्दो रहेछ भनेर अब हामी त्यसमा लाग्नु पनि पर्छ। कतिपय समुदायहरूको छ, जस्तो अब थकालीको छ, लिम्बूहरूको छ, थारूको छ, होइन, धिमालहरूको छ, जस्तो हामी जस्तो अब माझीहरूको भयो, कति माझी लगायत थुप्रै समुदायहरूको त्यो हराइसकेको छ, अवशेषको रूपमा पनि छैन। तर त्यति बेलाको भनौँ न पदाधिकारी भनौँ अहिलेको हिसाबमा उहाँहरूको केही अवशेष सन्तानहरू हुन्छ कि, त्यसो भए उहाँहरूबाटै केही अनुसन्धानहरू खोज्ने क्रम चाहिँ भएको छ र गर्नुपर्छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई त एकदमै जोस जाँगर अहिले चाहिँ आइरहेको छ। तर बुझाउन नसक्नु चाहिँ फेरि हाम्रो एकदम कमजोरी अर्को पाटो छ भने हाम्रो समुदाय यो कुरालाई खोजी गर्न पनि नचाहिरहेको अवस्था छ। जस्तो मैले माझी समुदायमा कुरा गरेँ, यो कुरालाई चाहिँ एकदम प्रस्तावना गर्नु पर्यो र फेरि यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो भनेको यो त पुरानो कुरा, अब यो राज्यको कानुनको विपरीत हुने रहेछ, यो अब कहाँ यो त हुन सक्दैन भन्ने कुराहरू उहाँहरूबाट यस्तो कुराहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो धेरै नै यसमा सङ्घर्ष गर्नुपर्छ र पहिला बुझेर गर्नुपर्ने रहेछ। पहिला त नबुझिकन लाग्यो, डङ् गयो, त्यो आफूले जे शब्द जानेको छ त्यही युज गरे, न उनीहरूले बुझ्ने न आफूले बुझ्ने, अन्धाधुन्दामै हिँड्नेछ क्या सर। अब चाहिँ राम्रैसँग लाग्नुपर्छ भन्ने एउटा आफूलाई मनमा चाहिँ त्यो आएको छ।
अब भने आरके तामाङतर्फ लाग्दैछु। आरके तामाङजी, तपाईँ पनि यो कोर्समा लगातार रूपमा सहभागी हुँदै आउनुभएको छ र चाहिँ फेलोसिपको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँ यो कोर्समा, यो स्कुलमा बसिरहँदाखेरि कस्तो अनुभव भएको छ, के पाउनुभएको छ, के आशा गर्नुभएको थियो र के चिज पाउनुभयो, किन हो, यो विषयमा बताइदिनुहोस् न।
यो क्लासको बारेमा भनिरहँदाखेरि यो क्लासको विषयमा मलाई सरले, शङ्कर सरले भनिरहनु हुँदाखेरि हामीले क्लास लिइरहँदाखेरि मलाई एउटा याद आइरहेको छ। यो क्यानाडाको Chief Commission of Truth and Reconciliation कमिसनको chief चाहिँ हुनुहुन्थ्यो सिनेटर मौरे सिन्क्लेयर भन्ने हुनुहुन्थ्यो। उहाँको एउटा भनाइ थियो, बडो मलाई गजब लागेको, education get us into this mess and education will get us out भन्नुभएको थियो उहाँले। भनेको हामीलाई आधुनिक शिक्षाले नै हामीलाई यो ठाउँमा ल्याइ पुऱ्यायो। यो सबै कुरा होइन, अस्तव्यस्तता, हाम्रो इतिहासमा हाम्रा पुर्खाहरूमाथि भएका अन्याय अत्याचार, हाम्रा राज्य औपनिवेशिकतादेखि हाम्रा पुर्खाहरूले गरेको निरन्तर प्रतिरोधदेखि सबै कुराहरूसम्म थाहा पाउने अवस्थामा हामीलाई ज्ञानले, एडुकेसनले ल्याइ पुर्यायो। अनि यो जस्तो हामीले आइपी स्कुल भन्छौँ, यो क्लास जस्तो यो इन्डिजिनस सम्बन्धी क्लासहरूले चाहिँ अब त्यहाँबाट मुक्त दिलाउने छ भन्ने कुरा मैले चाहिँ म रियलाइज गरिराखेको छु। र मलाई त्यो कुरामा मैले प्रत्येक दिन क्लासमा म त्यो कुरा रियलाइज गर्छु। प्रत्येक दिन हाम्रो जुन न्युरोन्सहरू हुन्छ, हामी जहाँ अड्किरहेका छौँ, हाम्रो आन्दोलनहरू कहाँ अड्किरहेको छ, हाम्रो आन्दोलनहरूले कुन कुन ठाउँमा त्यो हन्डर ठक्कर र कुन कुन ठाउँमा अवरोध खेप्नु परेको छ, त्यो ठ्याक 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 त्यो खुल्दै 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 गइरहेको म चाहिँ महसुस गरिरहेको छु। त्यसप्रति यो क्लास डिजाइन गर्नुहुने सरहरू, विशेष गरी कृष्ण भट्टचन सर, त्यसै गरिकन शङ्कर सर र अमृता थेवे लगायत सर म्याडमहरूप्रति हामी धेरै नै आभारी छौँ। यो तहको क्लास सायद एसियामा पहिलोचोटि भइरहेको छ, सरहरूले पनि त्यही कुरा बताइरहनु भएको छ। र यो तहको क्लासले मलाई लाग्छ एउटा तहमा, ज्ञानको तहमा पहिलो पटक नेपालमा हस्तक्षेप गर्दैछ भन्ने मेरो बुझाइ हो। किनभने हाम्रा पुर्खाहरूले मुख्य रूपमा रेसिस्टेन्स अथवा प्रतिरोध निरन्तर गर्नुभयो। पृथ्वीनारायण शाहको अतिक्रमणको बेला पनि उहाँले प्रतिरोध गर्नुभयो, मुलुकको ऐन आउँदाखेरि प्रतिरोध गर्नुभयो, राणाहरू आएर हाम्रा जमिनहरू खोसिँदाखेरि पनि प्रतिरोध गर्नुभयो, निरन्तर प्रतिरोध गर्नुभयो। पछिल्लो टाइममा उहाँहरूले काङ्ग्रेसमा लागेर पो हुन्छ कि अथवा कम्युनिस्ट आन्दोलनमा लागेर पो हाम्रो प्रतिरोधको आन्दोलन अथवा हाम्रो मुक्ति सम्भव छ कि भनेर पनि लाग्नुभयो हाम्रा पुर्खाहरू। र 46 पछि गोरेबहादुर खपाङ्गीहरू लगायत एउटा पुस्ताले फेरि पनि आफै आफ्नै पार्टी खोलेर अभियान सुरु गर्नुभयो, प्रयास गर्नुभयो, इन्डिजिनस लिबरेसनको एउटा प्रयास सुरु गर्नुभएको थियो। अहिले पछिल्लो टाइममा मलाई लाग्छ यो रिपब्लिक अथवा 62-63 को आन्दोलनको हाराहारीबाट यो एउटा ट्रान्जिसनल फेजबाट नेपालमा पहिलो पटक आदिवासी आन्दोलनमा डाक्टर कृष्ण भट्टचन सरहरू भयो, बालकृष्ण माबुवाङ सरहरू हुनुभयो, त्यसै गरिकन शङ्कर सरहरू हुनुभयो, उहाँहरू आउनु भएपछि त्यो आन्दोलनले वैचारिकी पाएको मैले महसुस गरेको छु। त्यो आन्दोलनले हिजो हामीले निरन्तर रूपमा गरिरहेको आन्दोलनहरू, हाम्रो प्रतिरोधहरू कुन वैचारिकीमा धरातलमा उभिएको रहेछ र यसको अन्तर्राष्ट्रिय रूपमा यो के भइरहेको रहेछ, यो कसरी अन्तर्राष्ट्रिय रूपमा सम्बन्धित रहेछ, यो नेपालमा मात्र भइरहेको नभइकन विश्वका प्रत्येक कुनाहरूमा हामीले भर्खरै देख्यौँ ट्रम्पहरू जस्तोको उदय हुँदाखेरि अमेरिकामै नेटिभ अमेरिकनहरूले कोलम्बसको मूर्ति ढाल्यो। कोलम्बसको मूर्ति ढाल्नु भनेको त्यो संसारभरिको एउटा वेब, एउटा ज्ञानको तहमा इन्डिजिनियसहरूले गरिरहेको एउटा प्रयास थियो, एउटा त्यो खालको एकता, त्यो सामूहिकतालाई कसरी जोड्ने भन्ने सन्दर्भमा उहाँहरूले सरहरू डाक्टर भट्टचन सर त त्यसमा अब युनिभर्सिटी नै हुनुहुन्छ भनौँ नलेजमा, उहाँहरूले डाक्टर जस्तो हाम्रो शङ्कर सर हुनुहुन्छ, कानुनको क्षेत्रमा उहाँहरूले लामो समयमा त्यसको के अरे अध्ययन अध्यापन गर्नुभएको छ। यसले ज्ञानको तहमा वैचारिक, यसले वैचारिक धरातल पाएको मैले महसुस गरेको छु र त्यो वैचारिक धरातलले हाम्रो आन्दोलनलाई पहिलोचोटि रिथिङ्क गर्ने मौका दियो भन्छु म। हाम्रो आन्दोलनहरूलाई हामीले हाम्रा पुर्खाहरूले गरिरहेको आन्दोलनहरूलाई रिथिङ्क गर्ने मौका दियो र हाम्रो लागि सबभन्दा रमाइलो पक्ष, हाम्रो लागि सबैभन्दा अवसरको पक्ष भनेको त्यो उहाँहरूको ज्ञानलाई नयाँ पुस्ताको मुभमेन्टहरू, आन्दोलनहरू गरिरहनुभएका जस्तो चिनीमाया दिदीहरू त धेरै पहिलादेखि गरिरहनु भएको छ, अहिले विद्याजी हुनुहुन्छ, विद्या श्रेष्ठहरू जसले खोकनामा गरिरहनु भएको छ, पूर्णबहादुर घरतीजीहरू जसले ढोरपाटनमा गरिरहनु भएको छ। नयाँ पुस्ताका जो रेसिस्टेन्स, यो प्रतिरोधमा हामीलाई, हाम्रो प्रतिरोधको आन्दोलनमा हुनुहुन्छ, हामीहरू जो नयाँ पुस्ताका छौँ उहाँहरूलाई इतिहासमा के भएको थियो, वर्तमानमा के भइरहेको छ विश्वभरि र भविष्यमा के हुनुपर्छ भन्ने कुरामा उहाँहरूले जसरी हामीलाई सेपिङ गरिरहनु भएको छ, यो एकदमै सायद नेपाली आदिवासी आन्दोलनको लागि यो ठुलो एउटा उपलब्धि हो भनेर मैले महसुस गरेको छु। आदिवासी आन्दोलनलाई यसले एउटा नयाँ पुस्ता सिर्जना गर्दैछ। त्यो नयाँ पुस्ता जसले हिजोको आफ्नो पुर्खाको विरासतलाई धानेर अब भोलिको पुस्तालाई त्यो आन्दोलन, त्यो राज्य औपनिवेशिकता, स्टेट कलोनिजमको विरुद्धमा निरन्तर प्रतिरोध गरिरहनको लागि एउटा ऊर्जा प्रदान गर्ने क्लास भएको छ भन्ने मैले रियलाइज गरेको छु। र सबैभन्दा यसको अर्को रमाइलो पक्ष मलाई लागेको भनेको हामी हिजोसम्म 16औं शताब्दी 17औं शताब्दीमा आधुनिक राज्य बनेपछि र नेपाल राज्य भन्ने पृथ्वीनारायणको कथित एकीकरणपछि नेपाल राज्य बनेपछि हामीलाई हाम्रा जनजाति, हामी आदिवासीहरूमाथि वैचारिक रूपमा जुन उपनिवेश कायम गरेको थियो राज्यले, वैचारिक उपनिवेश हिन्दुत्वको नाममा ल्याएको उपनिवेश थियो। पछि 7 सालपछि उनीहरूले लिबरल डक्ट्रिनको नाममा, उदारवादको नाममा ल्याएको वैचारिक के अरे कोलोनिजम थियो। त्यसपछि फेरि पछि आयो मार्क्सिजमको नाममा अथवा समानतावादीहरू जसले सोसलिस्ट मुभमेन्टहरूको अर्को कोलोनिजम को जुन वैचारिक कोलोनिजम हामीलाई निरन्तर कोलोनिजम हामीमाथि लागू थोपरिएको थियो, यो क्लासले चाहिँ पहिलोचोटि जो यो क्लासमा हुनुहुन्छ उहाँहरू डिकोलोनाइज भइरहनु भएको छ। उहाँ हाम्रो कृष्ण भट्टचन सरले त्यसलाई बी उपनिवेशीकरण भनेर भन्नुभएको छ। हो, हामी त्यो क्लासबाट हाम्रो हिजो हामीले स्कुलमा पढ्यौँ, महेन्द्रमाला पढेर हामीले स्कुल पास गरेर आयौँ, त्यसलाई पास गरेर आयौँ। हामीलाई लागेको त्यो नेपाल भन्ने देश हिमाल हुनुपर्छ, पहाड हुनुपर्छ, तराई हुनुपर्छ भन्ने, राजा नभई हुँदैन, अथवा यो जुन हामीलाई हिन्दू औपनिवेशिक ज्ञान प्रणालीबाट हामीलाई जुन दीक्षित गर्ने काम गरेको थियो, हामी विश्वविद्यालय पनि त्यही क्लास पढेर, त्यही कोर्स पढेर, तिनै शिक्षकहरूले पढाएका ज्ञानबाट हामी दीक्षित भएर आएकाहरूलाई यो कोर्सले पहिलोचोटि यो कोर्सले चाहिँ हामीलाई डिकोलोनाइज गरिरहेको छ। हाम्रा पुर्खाहरूको ज्ञान पनि यी उदारवादी थमस हब्स र कार्ल मार्क्सले भन्दा कम थिएन। हाम्रो पुर्खाहरूले पनि त्यो कालमा हाम्रो पुर्खाहरूले पनि त्यो कालमा ज्ञान बनाइरहेको थियो, मुन्दुम पाठ गरिरहेको थियो, ताम्बाहरूले ताम्बाको गीत गाइरहेको थियो, गुठीहरूमा हाम्रो प्रत्येक दिन भजन हाम्रो भजन बजिरहेको थियो। हाम्रा परम्परागत इन्स्टिट्युसनहरूले हाम्रा ज्ञान प्रणालीलाई, हाम्रो अभ्यासलाई, हाम्रो जीवन पद्धतिलाई निरन्तरता दिइरहनु भएको थियो त्यो ज्ञानलाई भन्ने कुरा बल्ल यो क्लासबाट चाहिँ हामीलाई रियलाइज हुँदैछ, ए होइन, हाम्रो पुर्खाहरू पनि उनीहरूको पुर्खाभन्दा कम थिएनन्। हाम्रा पुर्खाहरूको ज्ञान र हामीले हाम्रो पुर्खाहरूले विकास गरेको ज्ञान प्रणाली, जीवन पद्धति चाहिँ उनीहरूको भन्दा कमसल थिएन। उनीहरूले भनेको, उनीहरूको शिक्षा नलिँदाखेरि पनि अथवा उनीहरूको ज्ञान बिना पनि हामी बाँच्न सक्छौँ र हाम्रो आफ्नै जीवन दर्शन र हाम्रो आफ्नै जीवन पद्धति, वर्ल्ड भ्यू, एउटा कस्मोलोजी छ रहेछ भन्ने कुरा चाहिँ यो क्लासबाट पाइरहेको छु। यसको लागि फेरि पनि म डाक्टर कृष्ण भट्टचन सर, शंकर लिम्बु सर, अमृता म्याडम, यसु म्याडमहरू लगायत सम्पूर्ण जसले यो क्लास डिजाइनको लागि मेहनत गर्नुभएको छ, जसले यो क्लासमा हामीलाई फेलोजको रूपमा एकीकृत गरेर जसरी हामीलाई मोल्डिङ अथवा सेपिङ गरिरहनु भएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञ छौँ, उहाँहरूप्रति धेरै आभारी व्यक्त गर्दछौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा अहिले भने छोटो विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि कुराकानीतर्फ अगाडि बढ्नेछौँ। अहिले भने छोटो विश्राम।
फैलरआ मा चिना दुम महामारी रोक्ना दौ उपाय हिके। अक्कुन सौसे बेलखा राज्य दुम तहस नहस कमआ लक्का कोरोना महामारी ती बछरागे खोकओ बाकी या छिकओ बाकी बैयन उठआ बेडा बेडा नु सबुन अम्ती रगड रगड खेक्खा नोड्रा खेक्खा ती बैनु भर्सक मा ओसआ बैनु मास्क लगबा या रुमाल ती उठआ उङ्गना गुटी अडपानु या ओत्खेम नलख ननोत भिडभाड नु मा कालोत तंगआर या और आलर संगे खखरो बाकी 3-4 डेगती गेच्छा कछनखरा ठेक मा मिलाबोत और गला मा मिलाबोत। लगातार नडी बर्ना, सास मा फेरा कठिन मन्ना, लगातार छातीनु कष्ट मन्ना या अठिया बाना, सुक्खा खोकी लग्ना और शरीर खडदना लेखा लक्षण एथरो होले। नमन नेकानुम कोरोना भाइरस संक्रमण मंजका हूँ मना उंगी। हेद्देता स्वास्थ्य केन्द्र या स्वास्थ्य अस्पताल नु चाँडेम सम्पर्क ननके। महामारी ती बछरागे नेकानुम चिओत की मामनो होमरत मिलरोत की ननोत एल्चोत की माला सावधानी होत की जिया पिटु कोरोना भाइरस हराबोत की अम्बोत। Indigenous television.
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा आज हामीले एउटा फरक प्रसङ्गमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आदिवासीवाद स्कुल र ज्ञान पुस्तान्तरण अर्थात् हस्तान्तरणको सवालमा यो स्कुल सञ्चालन भइरहेको छ, प्रशिक्षण दिइराखेको अवस्था छ र आदिवासीहरूलाई ज्ञान हस्तान्तरणको विषयमा ज्ञान यो क्लास सञ्चालन गरिरहँदाखेरि यो क्लासमा यो आदिवासी कानुन प्रणाली र न्यायको विषयमा प्रशिक्षण दिइराख्नुभएका लाहुर्निपका सचिव शंकर लिम्बुजीसँग फेरि कुराकानीतर्फ लाग्छु। शंकर लिम्बुजी, तपाईँले चाहिँ जुन चाहिँ कानुन न्याय र चाहिँ तपाईँको यो प्रणालीको विषयमा जुन चाहिँ क्लास लिइराख्नु भएको छ, यो क्लास लिइरहँदाखेरि आदिवासीहरूले त्यो कानुन, त्यो न्याय, त्यो प्रणाली कहाँ अभ्यास गरिरहेको पाइन्छ त, कसरी अभ्यास गरिरहेको पाइन्छ, यो विषयमा पनि बताइदिनुहोस् न।
श्रीकृष्णजी, यो आदिवासीको कानुन वास्तवमा आदिवासी नेसनहरूले आफ्नो दिनदिनैका क्रियाकलापहरूमा अभ्यास गरिराखेका हुन्छन्। त्यो आदिवासीका कानुनलाई उहाँहरूले बिहान उठेदेखि बेलुका सुतेसम्म त्यसको चाहिँ हरेक पटक त्यसको अभ्यास भइराखेको हुन्छ। र हामीलाई के थाहा हुन्न भनेदेखि कि यो आदिवासीको कानुनले यति राम्ररी समाजलाई व्यवस्थित बनाएर अघि लगिराखेको छ भन्ने कुरा चाहिँ ओभरलुक भइराखेको हुन्छ, त्यसलाई हेरिराखेको अवस्था छैन। जस्तो अहिले हामीले हरेक नेसनहरूको उदाहरण दियौँ, जस्तो तपाईँ थारू नेसनको कुरा गरौँ, उहाँहरूको बडघर प्रणाली छ। बडघर आफैमा त्यो एउटा यस्तो न्यायिक प्रणाली पनि हो, बडघर आफैमा उनीहरूको सिस्टम पनि हो, बडघर आफैमा कानुन निर्माण गर्ने संस्था पनि हो। र त्यो कानुन निर्माण थारू नेसनहरूको आफ्नो मूल्य मान्यतामा आधारित र समाज सापेक्ष हिसाब किताबले त्यसले निर्माण गर्छ। त्यस्तै नेवा नेसनको कुरा गर्ने हो भने नेवा नेसनहरूको गुथी छ, त्यो त्यस्तै खालको संस्था हो जसले कानुन पनि बनाउँछ अनि त्यस पछाडि आफ्नो जीवन संस्कृति सबै कुरालाई सञ्चालन गरेर लान्छ। थकाली नेसनहरूको गम्प सिस्टम छ, त्यो हजारौँ वर्षदेखि अहिले पनि राज्यकै कानुनलाई, राज्यकै न्याय प्रणालीलाई, राज्यकै कानुनलाई त्यसले मान्यता नदिए पनि कम्प्लिमेन्ट्री त्यसलाई सहायक भएर लगेको छ। अहिले तपाईँ मुस्ताङमा जानुभयो भनेदेखि अड्डा अदालतहरूमा मुद्दा नै देखिँदैन, त्यही न्यायिक प्रणालीबाट निपटारा भइराखेको स्थिति छ। पछिल्लो समयमा आएर राज्यका कानुनहरूले पनि यस्ता कानुनहरूलाई मान्यता दिन थालेको स्थिति छ। जस्तो मेलमिलापका कुराहरू अहिले सबै अड्डा अदालतहरूले त्यसलाई प्राथमिकताका साथ लगेको छ। तर त्यो मेलमिलापको कुरा आदिवासीको कानुन, आदिवासीवादमा आधारित कानुन र आदिवासीको कानुनी प्रणालीसँग सम्बन्धित त्यहीँबाट आएको हो। त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेको अदालत प्रणालीहरूमा त्यो ग्यापिङ छ। उहाँहरूले वकिलहरूलाई तालिम दिनुहुन्छ अनि त्यो तालिम प्राप्त मेलमिलापकर्ताहरूले राम्रोसँग मुद्दा मेलमिलाप गर्नै सक्नुहुन्न। त्यसको लागि उहाँहरूलाई कन्सेप्टको जरुरी छ, त्यसको लागि ज्ञानको जरुरी छ, त्यसको लागि अभ्यास अनुभवहरूका कुराहरू चाहिन्छ। त्यो चाहिँ आदिवासी समुदायसँग छ। र एक हिसाबले यो कोर्सले आदिवासी यो कानुन न्यायलाई एउटा सीमित मान्छेहरूको घेराबाट अथवा एउटा राज्यको कानुन बनाउने यो संसदको मान्छेहरूको घेराबाट र अदालतका केही सीमित मान्छेहरूको घेराबाट लगेर सरलक्कै समुदायलाई दिने खालको जुन ठुलो हाम्रो अपर्च्युनिटी छ, जसले गर्दाखेरि समाजमा शान्ति सुव्यवस्था कायम हुन्छ। आदिवासीको कानुन भनेको मान्छेको कानुन मात्रै होइन, आदिवासीले नेचरलाई कसरी राख्ने अथवा नेचरसँग कसरी सिक्ने, दुइटै कुरा कनेक्टेडनेसका कुरा आउँछ। त्यस पछाडि हरेक प्राणी जीव जन्तुसँग सहअस्तित्वमा कसरी बस्ने भन्ने आदिवासीको कानुनले त्यहाँसम्म भेट्छ। पछिल्लो समयमा बोलिभियाले राइट अफ मदर अर्थ भनेर आदिवासीको कानुन कानुनी प्रणालीको आधारमा कानुन बनाएको छ। न्युजिल्यान्डको अदालतले त्यो आदिवासीहरूको मूल्य मान्यता अनुसार आदिवासीहरूले रुख, जङ्गल, खोला, नाला, ढुङ्गाहरूमा आत्मा हुन्छ, जीवित हो, त्यसमा चाहिँ लिभिङ थिङ हुन्छ, त्यो चाहिँ जीवित कुराहरू हुन् भन्ने हिसाबको मान्यता राख्छ। त्यसैले त्यसलाई हामीले व्यवहार गर्दाखेरि, त्यसलाई चलाउँदाखेरि एउटा सम्पत्तिको रूपमा होइन, त्यसलाई चाहिँ कसरी जोगाउने अनि आफू कसरी जोगिने भन्ने कुरालाई हेरेर त्यो कानुन त्यसरी जान्छ आदिवासीको, त्यो मान्यता छ। न्युजिल्यान्डको अदालतले पानी खोलाको आत्मा हुन्छ र जीवन हुन्छ, उसको अधिकार हुन्छ भनेर फैसला गर्यो। इन्डियाको सर्वोच्च अदालतले यो काशीमा होइन गङ्गाको चाहिँ आत्मा हुन्छ भनेर भर्खरै फैसला गरेको छ, त्यो आदिवासीवादको आधारमा थियो। यी यस्ता खालका कुराहरू आदिवासीका कानुनमा पर्ने भएको हुनाले हामीले यो कोर्समा यो विषयमा छलफल गर्छौँ। र जुन ग्याप छ, अघि मैले भने जुन ग्यापको कारणले गर्दाखेरि राज्य फेलियर भएर गर्छ, समाजमा जुन द्वन्द्व सिर्जना भएको छ, अहिले क्लाइमेट चेन्जदेखि हरेक नकारात्मक कुराहरू, कोभिड-19कै कुरा गर्नुहोस्, यो सबै यो कानुन फेलियर भएको, सिस्टम फेलियर भएकोले आएको र आदिवासीहरूले यसलाई जोगाउने खालको उसको कानुनी दर्शन सिद्धान्त भएको हुनाले त्यो दर्शन कानुनी सिद्धान्तलाई हामी यो कोर्समा छलफल गर्ने प्रयास गर्छौँ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय कानुनहरूले पनि मान्यता दिएको छ। कन्भेन्सन 169, युएन ड्रिप जस्ता कानुनहरूले आदिवासीका कानुनहरूलाई त्यो विषयमा हामी राम्ररी छलफल गर्छौँ, अन्तर्राष्ट्रिय अभ्यासको बारेमा छलफल गर्छौँ। हामी हाम्रो कुरा मात्रै हेर्दैनौँ, अरूको कुरा पनि हेर्छौँ, राज्यको कुरा पनि हेर्छौँ र अन्तर्राष्ट्रिय कुरा पनि हेर्छौँ। एउटा विशद तरिकाले छलफल गर्ने हिसाबले यो कोर्स चाहिँ हामीले डिजाइन गरेका छौँ र त्यो विषय छलफल भइरहेको छ।
अब भने म चाहिँ डाक्टर भट्टचनतिर लाग्दैछु। भट्टचनजी, तपाईँले जुन चाहिँ प्रशिक्षण दिइरहँदाखेरि यो अनुसन्धान पद्धति, आदिवासीको अनुसन्धान पद्धति र आदिवासीवादको चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ भन्दाखेरि अनुसन्धान पद्धति आदिवासीकै अलग्गै ढङ्गको अनुसन्धान पद्धति भन्न खोज्नुभएको हो कि के हो, यो आदिवासीवाद भनेको के हो, यो विषयमा थोरै बताइदिनुहोस् न।
यस्तो छ, अब आदिवासी अनुसन्धान पद्धति आदिवासीवादकै एउटा अंश हो, तर हामी सुरु त आदिवासी अनुसन्धान पद्धतिबाटै सुरु गर्छौँ। अब अरू अनुसन्धान पद्धति र आदिवासी अनुसन्धान पद्धतिमा फरक के हो भन्यो भने अरू अनुसन्धानहरू आदिवासीहरूकोमा आएर सूचनाहरू, जानकारीहरू लुटेर, डाका मारेर, अनि झुक्क्याएर, अनि ढाँटेर, अनि आफ्नो प्रयोजनको लागि, आदिवासीहरूलाई सिद्ध्याउने प्रयोजनको लागि उपनिवेशकालमा नि प्रयोग हुन्थ्यो। आदिवासीलाई कसरी उपनिवेश बनाउने भनेरै एन्थ्रोपोलोजी सुरु भयो। र अहिले पनि नेपालमा उहाँहरूलाई पनि सोध्नुहोस्, हामी सबैको बारेमा लिम्बू, माझी, याक्थुङ, माझी, तामाङ, थकाली, नेवार सबैको बारेमा विदेशीहरूले अध्ययन अनुसन्धान गरेको छ।
तर यहाँबाट सूचना चाहिँ लैजाने, अब त्यो उपनिवेशवादी, साम्राज्यवादी, पूँजीवादी, मार्क्सवादीहरूको लागि चाहिँ आदिवासीहरूको दुरुपयोग गर्न चाहिँ प्रयोग गर्ने, तर जसलाई अध्ययन अनुसन्धान भयो ती आदिवासीहरूलाई चाहिँ त्यसको बारेमा केही पनि थाहा नहुने र आदिवासीको जुन आदिवासीवादबाट निर्देशित मूल्य मान्यताहरू छ त्यसको आधारबाट पनि त्यसलाई पनि कुनै पनि सम्मान नगर्ने खासमा त्यो छ। त्यो भएको हुनाले अहिले विश्वभरि नै आदिवासीहरूकोमा के भएको छ भने यो आदिवासी विधि आदिवासीहरूले प्रयोग गर्दै लानुपर्छ र त्यो जुन सोसल साइन्स अथवा नेचुरल साइन्सको जति पनि विधिहरू छ त्यो सबै कलोनाइज विधिहरू हो। त्यो कलोनाइज उपनिवेशकारी विधिभन्दा हाम्रो आफ्नो विधिहरू प्रयोग गर्नुपर्छ भन्ने छ। म केही फरक देखाउँछु तपाईँले। अब आदि के अरे हामीले यो गैर आदिवासी क्षेत्रमा चाहे त्यो पश्चिमा होस् चाहे नेपालमै होस्, जस्तो केही सूचना लिनु पर्यो भने अन्तर्वार्ता गर्छ, अन्तर्वार्ता गर्यो, एकछिन कुरा गर्यो, अनि शेर्पाहरू 150 वर्ष अगाडि आएको भनेर कुन चाहिँ एउटाले भनिदिन्छ, त्यही कुरा लेखेर शेर्पाहरू चाहिँ 150 वर्ष अगाडि आएको भन्छ। जबकि ऐतिहासिक तथ्यहरूले शेर्पाहरूको त्यो वरिपरि त्यस्तो उच्च उचाइमा बस्ने चाहिँ 1,60,000 वर्षको अनुभवको कुरा गरिरहन्छ होइन। त्यसकारण यसमा के हुन्छ भने जस्तो अनि फोकस ग्रुप डिस्कसन भन्छ, 6-7 जना 8 जना मान्छे जम्मा गर्यो अनि उनीहरूलाई 1.5-2 घन्टामा प्रश्नहरू सोध्यो अनि जे जे भन्यो त्यो लगेर गयो, त्यस्तो खालको कुराहरू बढी छ। अब सहभागीमूलक भन्यो भने पनि त्यो सहभागीमूलक भनेको तेल र पानी जस्तै हो, उपनिवेशकारी मानसिकताबाट आएको हुन्छ, आदिवासीहरू सामूहिक जीवन पद्धतिबाट गइरहेको हुन्छ, त्यहाँ मेल खाँदैन। मेल नखाने हुनाले यो अहिले के भयो भने जति पनि आदिवासीको बारेमा गैर आदिवासीहरूले अध्ययन अनुसन्धान गरे त्यो एउटा पाटो भयो। तर आदिवासीहरूले त 24 घन्टा 365 दिन पुस्तौँ पुस्ता उहिले उहिले परापूर्वकालदेखि अहिलेसम्म अध्ययन अनुसन्धानै गर्छ। हरेक अध्ययन अनुसन्धान बिना त्यहाँ अगाडि जाँदैन। भनेपछि अध्ययन अनुसन्धान चाहिँ त्यो सामूहिक जीवन पद्धतिको एउटा अभिन्न पद्धति हो भनिसकेपछि अब यसमा के हुन्छ त भन्यो भने अघि हाम्रो आरकेजीले राम्रोसँग भन्नुभयो, तपाईँले के पाउनुभयो भनेर उहाँले प्रश्न तपाईँले गर्नुभएको प्रश्नको उत्तरमा उहाँले त्यो डिकोलोनाइजेसनको कुरा गर्नुभएको छ। आदिवासी पद्धति भनेको मूल रूपमा डिकोलोनाइजेसन, डिउपनिवेशीकरण नै हो। किनभने हाम्रो सबै कुरा उपनिवेशीकरण गरेको हुनाले धेरै बिग्रियो, त्यसलाई विउपनिवेशीकरण अथवा डिकोलोनाइज गर्नु पर्यो। तर नेपालको विशेष सन्दर्भमा चाहिँ त्यो उपनिवेशीकरणबाट मुक्त हुने भनेर मात्र पुगेन, यो बाहुनवादबाट पनि मुक्त हुने कुरा आउनु पर्यो। त्यही भएर त्यो डिब्राह्मणाइजेसनको पनि आउँछ कुरा। तर डिब्राह्मणाइजेसन र डिकोलोनाइजेसन मेथोडोलोजिकली कुरा उही हो। टार्गेट चाहिँ अब त्यसमा उपनिवेशीकरणमा पश्चिमाहरू पनि आइपुग्छ, यहाँको बाहुनवादीहरू पनि आइपुग्छ, तर बाहुनवादी भन्दा बाहुनवादीको कुरा हो, फेरि अरूको कुरा भएन। त्यहाँ हाम्रोमा यो क्लासमा चाहिँ सबभन्दा धेरै मुख्य छलफल भनेकै यो डिकोलोनाइजेसन कसरी गर्ने, डिब्राह्मणाइजेसन कसरी गर्ने, त्यो भनेको के भने डिकन्स्ट्रक्सन कसरी गर्ने, विनिर्माण कसरी गर्ने, त्यो भनेको फेरि आदिवासीको कन्स्ट्रक्सन चाहिँ कसरी गर्ने, निर्माण कसरी गर्ने। इतिहासमा कैयौँ कुराहरू गलत गरेको छ, रङ गरेको छ, त्यसलाई रिराइट कसरी गर्ने। हामी त पहिला राइट थियो, पछि रङ बनाइयो, क्रिमिनलाइज पनि गराएको छ। अब हामीलाई राइट कसरी फेरि गर्ने, रिराइटको कुरा। हाम्रो इतिहास लेखेको छ, लिगलिग कोर्टमा दौडेर द्रव्यशाह राजा भएको भन्छ, दौडेर भएको हो कि त्यहाँ चाहिँ जेनोसाइड गरेर भएको, त्यो त इतिहास त क्लियर हुनु पर्यो नि, कसको तर्फबाट लेख्ने इतिहास हो त्यो, होइन? अनि तामाङहरूलाई आरकेजी यहीँ हुनुहुन्छ, उहाँहरूलाई त्यो पिपा गोस्वारामा सीमित गरेर सरकारी जागिरै खान नदिने, अनि अरू कुनै पनि सेवाहरू गर्न नपाउने, अनि अरू काम गर्न नपाउने, तामाङले विद्रोह गर्यो भनेर जुन सजाय दिएको इतिहास छ त्यो चाहिँ के हो? त्यसको पनि त हिसाब किताब छिनो खान त हुनु पर्यो नि। अब माझीहरूले लदी पूजा भन्नुहुन्छ चिनी माझीहरू, उता अर्को बाहुन छेत्रीहरू नदी पूजा भन्नुहुन्छ। अस्ति लदी पूजाको कार्यक्रममा माओवादीकै नेताहरूले पनि भन्नुभयो, जो कि माझी मुक्ति मोर्चा खोलेकाहरू भनौँ न, पहिला तामसालिङ मुक्ति मोर्चा खोलेकोहरूले यो कार्यक्रममा के भन्नुभयो, हामी पनि नदी पूजा गर्छौँ। अनि चिनी माझीले पनि भन्नुभयो, मैले पनि भने कि तपाईँहरूले नदी पूजा गर्नुहुन्छ, नदी पूजा माझीहरूले नदी पूजा गर्दैन, नदी पूजा गर्छ। नदी भनेपछि त्यो उपनिवेशीकरण भयो, त्यसलाई विउपनिवेशीकरण गर्नलाई अब कोशी पूजा नदी पूजा भन्नुभन्दा नदी पूजा भन्नु पर्यो। नाममा के छ? नाममा केही छैन। त्यो विउपनिवेशीकरण गर्ने भन्ने कुरा के हो भने नामसँग इतिहास जोडेको हुन्छ, नामसँग कथा बोकेको हुन्छ, नामसँग सांस्कृतिक कैयौँ कुराहरू हुन्छ, आध्यात्मिक, धार्मिक, सामाजिक, प्रथाजन्य कुराहरू, वातावरणीय कुराहरू, अनि पहिचानको कुरा, धेरै जसो सम्झना दिलाउने कुरा, अनि कथ्य परम्पराको कुरा, पितृहरू बस्ने कुरा, पितृहरूको देखि लिएर धेरै कुराहरू त्यसमा एकदमै अन्तर सम्बन्धित भनेको त्यो नामसँग भाषा पनि जोडिएको हुन्छ, पुर्खा पितृहरू पनि जोडिएको हुन्छ, प्रकृतिलाई सम्मान गरेको हुन्छ, प्रथाजनित कुराहरू त्यसमा अन्तर निहित हुन्छ। यो यावत कुरा र एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने कुराहरू आउँछ। त्यही भएर माझीले नदी पूजा गर्यो भने त्यहाँ जैविक विविधता जस्ताको तस्तै हुन्छ। माछा मार्छ तर माछा विविध प्रकारको माछा जस्ताको तस्तै हरेक साल पाइन्छ, त्यहाँ सबै सिद्ध्याउने काम हुँदैन। त्यो नदी थुनेर त्यो अरूलाई बायोडाइभर्सिटी अथवा जैविक विविधताले सिद्ध्याउने, आफ्नो नाफाको लागि, आफ्नो केही स्वार्थको लागि त्यसलाई दुरुपयोग गर्ने कुराहरू हुँदैन। क्लाइमेट चेन्जमा, ग्लोबल वार्मिङमा, त्यसले जलवायु परिवर्तनमा त्यसले गर्दैन। र बाँध बाँधेर, थुनेर, तलाउ बनाएर पर्यटकको लागि बनाउने अथवा बिजुली निकाल्ने भन्ने कुराहरू हुँदैन। अब त्यसमा के हुन्छ भन्यो भने जुन गैर आदिवासीहरू हो उहाँहरूले नदीको पूजा गर्नुहुन्छ, तर त्यो पूजा बनायो भने नेवारले बागमतीमा पानी अन्जुलीमा भरेर खानु हुने, माछा दौडिने, बायोडाइभर्सिटी हुने, खेतीपातीको लागिदेखि सबैको लागि त्यहाँ चाहिँ राम्रो हुने। तर गैर आदिवासीहरूको प्रवेशपछि के हुन्छ भन्यो भने त्यो चाहिँ ढलमतीमा परिणत हुन्छ, त्यो बागमती हुँदैन, ढलमती हुन्छ। माझीहरूकोमा चाहिँ खोलाहरू थुनेर हाइड्रो पावरको लागि प्रयोग गर्दै, जलविद्युतको लागि प्रयोग गर्ने, माझीहरूलाई उठीबास गराउने। त्यस बेला चिनीमाया माझी यहीँ हुनुहुन्छ, उहाँले कराएर भन्नुभयो तपाईँहरूले नदी पूजा गर्ने, हामीले नदी पूजा गर्ने फरक छ। हाम्रो नदी पूजामा त पितृहरूलाई जसको परिवारको कोही बित्यो भने नदीको बिचमा गएर अनि त्यो अस्तुहरू के के त्यहाँ सेलाउनु पर्ने हुन्छ, अनि त्यो चाहिँ बाँध बाँधेर नदी नै नभएपछि अनि कहाँ लगेर सेलाउने। त्यही भएर आदिवासीको त्यो सामूहिक जीवन पद्धति, प्रकृतिलाई जुन सम्मान गर्ने कुराहरू हो, त्यो चाहिँ त्यो नामैसँगबाट पनि आउँछ। त्यसकारण यो डिकोलोनाइजेसनको कुरा गर्दाखेरि रिराइटिङ RIGHTING ठिक गर्ने, रिराइटिङ WRITING रिराइटिङको कुरा पनि आउँछ। रिनेमिङ, जस्तो अहिले पूर्वतिर जानुभयो भने अब यो के अरे यतिको धेरै डरलाग्दो रूपहरू प्रदर्शन हुँदै आएको छ। अब याक्थुङहरू, शङ्करजी अमृताजी यहीँ हुनुहुन्छ, याक्थुङहरूको मुकुलुङ नाम हो, यो मुकुलुङलाई पाथीभारा बनाएर अनि त्यहाँ यति होल्डिङलाई अब केबल कार बनाएर, केबल कार बनाउन दिएर अनि त्यहाँको आदिवासी सबलाई उठीबास गराएर अनि केही जागिर दिने, अनि त्यहाँबाट पर्यटनबाट भयङ्कर रोजगारी सृजना हुने लोभ देखाएर अनि त्यो मुकुलुङ नामको मुकुलुङ भयो त, त्यो मुकुलुङ नामसँग त अहिले मैले भनेको सबै कुराहरू जोडिएर आउँछ त। उहाँहरूको त मुन्नुमसँगदेखि लिएर उहाँहरूको पितृको थापथलोदेखि लिएर उहाँहरूको जीविकाको सबै स्रोतहरूदेखि लिएर संस्कृतिकोदेखि मातृभाषाकोदेखि यावत कुरा त्यहाँ भनेको आदिवासीहरूकोमा के हुन्छ भने यो डिकोलोनाइजेसनको कुरा हामी मेथोडोलोजिकली भन्दाखेरि आदिवासीहरूको आधारभूत मान्यताहरू, मूल्यहरू हुन्छ। त्यो भनेको ग्राउन्ड भ्यालुजहरू हुन्छ, धरातलीय मूल्य। त्यो धरातलीय मूल्य भनेको के भने मान्छे र प्रकृतिको बिचमा एकदम अन्तर सम्बन्ध हुन्छ, इन्टरकनेक्टेडनेस, इन्टर रिलेसन हुन्छ। र आदिवासीकै पनि जुन जीवन पद्धति छ त्यो हरेक कुरा इन्टरकनेक्टेड, इन्टर रिलेटेड हुन्छ। एउटा टुक्रा मुकुलुम अथवा खोकना भनेर च्वाट्ट छुट्याएर बाँकी सबैलाई छुट्याउन सकिँदैन। त्यो भनेको मेलम्ची भनेर तामाङलाई तामाङको सारा जीवन पद्धतिलाई छुट्याएर हेर्न मिल्दैन, अथवा हेल्मोको सारा जीवन पद्धतिलाई छुट्याएर हेर्न मिल्दैन। त्यो भयो। अनि त्यो भनेको के भने यो डिकोलोनाइजेसनको कुरा गर्दा मुख्य कुरा आदिवासीहरूको जरा भनेको, मूल भनेको, पहिचान भनेकै आफ्नो भूमि, भूभाग र स्रोतहरू हो। भूमि, भूभाग र स्रोतबाट निकालिदिन साथ, विमुख गर्दा साथ अनि त्यसपछि सबै कुरा सिद्धियो। हिजो के भयो, पुलिसले, राज्यले त्यो अनावश्यक त्यो शक्ति प्रयोग गरेर, जबकि सर्ट कमिटीले आइएलओ कन्भेन्सन अनुसार कानुन संशोधन गरेर गर्ने भए र कानुन संशोधन गर्न भ्याएन भने आइएलओ कन्भेन्सनमा जे उल्लेख छ त्यो अनुसार चाहिँ त्यहाँको जुन जग्गा पीडितहरू हो अथवा त्यहाँ फास्ट ट्र्याक अथवा त्यो जुन मेट्रो सिटी अथवा अरू कुराहरू गरिरहेको छ, आर्मीले लिइरहेको छ, त्यसको चाहिँ न्याय गर भनेर भन्दाखेरि त्यो गोलीले जवाफ दिने होइन नि, त्यो त 2-3 वर्षपछि त उसले त्यहाँ जवाफदेही हुनुपर्छ। त्यो त मानव अधिकारको एकदम खुलमखुल्ला उल्लङ्घनको कुरा आयो होइन। भन्दाखेरि त्यो उसले तिरस्कार किन गरिरहेछ भन्दा नेवारको भूमि त्यो जुन खोकनामा, अहिले खोकनाको सन्दर्भमा कुरा गरेको अहिले तातो तातो त्यहाँबाट नेवारलाई विस्थापित गरिदिन साथ त अनि त्यसपछि नेवारको त जेनोसाइड भयो, सिद्धि गयो, नेवारको त केही पनि बाँकी रहँदैन। यो नस्लवादी, रेसिस्ट अनि बाहुनवादी होइन, यो नस्लवादी, बाहुनवादी अनि उपनिवेशवादीहरूले गर्ने कुरा नै त्यही हो। त्यसकारण यसलाई चाहिँ हामीले रिराइट गर्नुपर्छ, रिक्लेम गर्नुपर्छ, रिनेम गर्नुपर्छ भन्ने कुराहरू हो। अब यसको थुप्रै विधिहरू हामीले छलफल गरेको छौँ, तर यो चाहिँ के भने बेसिक कोर्स हो, आधारभूत कोर्स हो। हामी यसमा एकदम डिटेलमा गइरहेर जाँदैनौँ। यसपछि फेरि इन्टरमिडिएट अनि फेरि एडभान्स कोर्स हामी गरेको बेलामा त्यसमा गइरहेर जान्छौँ। अब डिकोलोनाइज गर्ने बेलामा त यो आदिवासीकरण एकदम मुख्य कुरा भयो। अब त्यसमा कतिपय कुराहरूलाई मुख्य कुरा चाहिँ स्टोरी टेलिङमा हामी बढी जोड दिन्छौँ, किनभने आदिवासीहरूको हरेक कुरा कथामै हुन्छ, कथ्य परम्परा हो, कथामा हुन्छ। मुन्नुम, अब हाम्रो याक्थुङहरूको मुन्नुमको, याक्थुङ लाजेमा भएको याक्थुङहरूको मुन्नुमको कुरा गर्यो भने शङ्करजीले क्लासमै भन्नुभएको छ, म त छक्क पर्छु त्यो साम्बा याबा फेदाङ्गाहरूले जब मुन्नुम बताउन थाल्नुहुन्छ, 6 दिन 7 दिन 6 दिन 6 रात, 7 दिन 7 रात लगातार बोलेको बोले कहीँ नरोकिएर उहाँहरूले कसरी भन्ने शक्ति आउँछ भन्नुहुन्छ। त्यो कुरा के हुन्छ भने त्यो शक्ति पितृहरूले दिएको शक्ति हो। आदिवासीहरूको पितृको धेरै ठुलो महत्त्व हुन्छ। पितृहरू, आस्थाका देवी देवताहरू सबै त्यो भूमि भूभाग र स्रोतमा आफ्नो पुर्ख्यौली थापथलोमा बसेको हुन्छ र त्यो पुर्ख्यौली थापथलोमा बसेकोमा अनि हरेक कुरा ज्ञान सिकाए पनि, नेभिगेसनको कुराहरू गर्यो भने पनि, अथवा संस्कृतिको कुरा गर्यो भने पनि, धार्मिक आध्यात्मिक कुराहरू गर्यो भने पनि, मनोवैज्ञानिक कुराहरू गर्यो भने पनि, आर्थिक कुराहरू, जीविकोपार्जनकै कुराहरू गर्यो भने पनि, जेसुकै कुरा गर्यो भने कथा, कथाभित्रको कथा, कथाभित्रको कथा स्टोरी टेलिङमै हुन्छ। त्यही भएर आदिवासीहरूकोमा स्टोरी टेलिङ एकदम महत्त्वपूर्ण हुन्छ। र आदिवासी विरोधीहरू, आदिवासीलाई सिद्ध्याउन आउने उपनिवेशवादी, साम्राज्यवादी, बाहुनवादी अथवा मार्क्सवादी अथवा पुँजीवादी, यिनीहरूको विरुद्धको पनि कथा हुन्छ। त्यो कथामा फेरि यहाँको मात्र होइन, संसारभरिको आदिवासीहरूको एउटै भन्ने तरिका फरक होला, तर आधारभूत कुरामा अन्तर्य चाहिँ एउटै हुन्छ। त्यसकारण हामी यो डिकोलोनाइज गर्ने कैयौँ विधिहरू छ, तर यसमा हामी पढ्ने पढाउने अथवा पढ्ने पढाउने भन्दा पनि हामी फेलो भन्छौँ, विद्यार्थी भन्दैनौँ। हामी सँगसँगै हो, हामी एउटै डुङ्गामा छौँ, एउटै डुङ्गामा यात्रा गरिरहेको छौँ। डुङ्गामा भङ पर्यो, डुङ्गा डुब्यो भने हामी सबै डुब्दै हो। त्यसकारण यसमा के हुन्छ भन्ने भने किताबहरू चाहिँ एउटा प्राज्ञिक कुरा पनि गर्नुपर्ने र त्योसँग प्राज्ञिक कुरालाई फेरि व्यावहारिक कुरा आन्दोलनसँग पनि जोड्ने, समुदायसँग पनि जोड्ने, नत्र भने त त्यो कुनै काम छैन। त्यो भएको हुनाले पुस्तकमा भएको कुराहरूलाई एकदम क्रिटिकली आलोचनात्मक हिसाबबाट हेर्ने हो। त्यो केबाट भन्दा आदिवासीवादलाई केन्द्रबिन्दुमा राखेर जे पुस्तकहरू जसले लेखेको छ भने पनि, जे विचार प्रवाहित गरेको छ, जे सिद्धान्त छ, जे विचारहरू अगाडि दिएको छ भने त्यसलाई चाहिँ डिकोलोनाइज गरेर चिरफार गरेर हेर्ने र हामी आफ्नो इन्डिजेनिजमको कसीबाट हेर्दाखेरि हाम्रो कुरा के छ त्यो हेर्ने हो। अब त्यसरी हेर्दाखेरि यो मेथोडोलोजीमा अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टकिङ सर्कल भन्छौँ। टकिङ सर्कल भनेको आदिवासीहरूले इन्टरभ्यू गरेर, क्वेसनर बाँडेर, अनि फोकस ग्रुप राखेर, कि इन्फर्मेन्टसँग कुरा गरेर, र त्योबाट कुनै पनि इन्फर्मेसन आउँदैन आदिवासीहरूको। टकिङ सर्कल भनेको आदिवासीहरूसँग एल्डरहरू, विभिन्न उमेरकोहरू, महिला पुरुष, एलजिबिटिआई जो जो हुनुहुन्छ, सबै थरीको समुदायको चाहिँ बसेर मजाले खाने पिउने गफ गर्ने अनौपचारिक तरिकाले विषयवस्तुमा केन्द्रित भएर कुरा गरेर गर्ने कुराहरू हो होइन। त्यस कारण त्यो टकिङ सर्कल भनेको आदिवासीहरूले पहिलेदेखि गरिएको विधि हो। अब यो विधिबाट हामी केमा छलफल गर्छौँ भन्दा अब आदिवासीवादको मुख्य कुरा त आदिवासीहरूको धरातलीय जुन मूल्यहरू छ र निर्देशक सिद्धान्त त्यहाँबाट सुरु गर्छौँ। अब धरातलीय मूल्यमा त आदिवासीहरू सार्वभौम हो। आदिवासीहरूको आत्मनिर्णयको अधिकार कसैले दिने, कसैले खोज्ने, कसैसँग माग्नुपर्ने कुरै होइन। त्यो चाहिँ आफैमा अन्तर्निहित एकदम अविभाज्य प्राकृतिक अधिकारको कुरा हो। र आदिवासी वाद अन्तर्गत चाहिँ हाम्रो ब्रह्माण्डदेखि जस्तो मुन्नुमको अथवा ताम्बाहरूको यो कथा वा तमुहरूको पेयहरूको कुरा गर्यो भने पनि यो कस्मोभिजन भनेर अघि आरकेजीले पनि भन्नुभएको छ, त्यो ब्रह्माण्डदेखि लिएर अनि समुदायमा एउटा व्यक्तिको, समुदायको सदस्यको हरेक कुराहरूसम्म चाहिँ त्यो जोडिएको हुन्छ हामीहरूकोमा। त्यो कुरालाई, त्यो अन्तर सम्बन्धलाई पनि ध्यानमा दिने कुरा। अनि अर्को कुरा के भन्दाखेरि त्यो कलेक्टिभ डिसिजन मेकिङको कुराहरू हुन्छ। सामूहिक रूपमा जुन गर्ने कुरा छ, एक अर्काप्रतिको सम्मान, समानताको कुरा, अनि धेरै जसो सेयरिङको कुराहरू, हाम्रोमा सेयरिङको कुराहरू हुन्छ। अनि त्यो चाहिँ भूमि भूभाग भनेको फेरि आर्थिक कुरा होइन, आर्थिक मात्र होइन, त्यो पनि एउटा हो, तर त्योभन्दा पर सामाजिक, सांस्कृतिक, के अरे आध्यात्मिक सम्बन्धहरू त्यसबाट हुन्छ। र अघि शङ्करजीले भन्नुभएको जस्तै लिभिङ र नन लिभिङ बिइङ्स दुइटैको अधिकार र अस्तित्व हुन्छ, त्यसलाई ध्यान दिनुपर्छ। र हाम्रो चक्र जस्तो हुन्छ, कुनै पनि कुरा एकदम सेग्रिगेटेड हुँदैन, विगत, वर्तमान, भविष्य भने जस्तो त्यो सेग्रिगेटेड हुँदैन। जस्तो उधौली आएपछि उभौली आउँछ, उभौली आएपछि उधौली आउँछ, त्यो चक्र जस्तो घुमिरहेको छ। साकेला सिली नाच्यो भने पनि त्यो नाच्ने बेलामा पनि गोलो घेरामा फनफन घुमेको घुमे नै गर्ने हो। त्यसमा फेरि महिला पुरुष एक एक गरेरै त्यसमा सँगसँगै नै त्यो जाने हो। भन्दाखेरि अब यसमा आदिवासीहरूले फेरि अन्तर्पुस्ता हस्तान्तरण नै गर्ने हो। त्यस कारण यसको पथ प्रदर्शक सिद्धान्तहरू चाहिँ हामीहरूले त्यसमा फोकस गरिसकेपछि अनि यी आधारबाट केलाउने कुरा के हो भने अहिलेको लागि यो बेसिक कोर्स भएको हुनाले, आधारभूत कोर्स भएको हुनाले यो आदिवासीवाद अन्तर्गत पहिला सामान्य कुराहरू, जात भनेको के हो, जाति भनेको के हो, ट्राइब भनेको के हो, राष्ट्र भनेको के हो, राष्ट्र राज्य भनेको के हो, राज्य भनेको के हो, राज्य राष्ट्र भनेको के हो, अल्पसङ्ख्यक भनेको के हो, अनि त्यस्तै गरेर बहुल राष्ट्र भनेको के हो, आदिवासी जनसङ्ख्या भनेको के हो, आदिवासी जनता मात्रै भनेको के हो, पिपुल PEOPLE, indigenous people's भनेको के हो। अब यी कुराहरूमा पनि हामी व्यापक रूपमा चिरफार गरेर हेर्छौँ। अनि त्यसरी हेरिसकेपछि अनि आइडेन्टिटी भनेको के हो, आइडेन्टिटी पोलिटिक्स त्यसको के हो। अब प्राइमोर्डियलिजम, इसेन्सियलिजमको कुरा गर्छ, हामीलाई के 22 24 फर्कन पुरानो ओडारमा जाने भन्ने आरोपहरू लाग्छ। त्यो प्राइमोर्डियलिजम, इसेन्सियलिजम हाम्रो हो कि होइन, अथवा त्यसको बारेमा उपनिवेशवादी बाहुनवादीहरूले त्यसलाई भ्रम सृजना गर्दा विभिन्न आरोपको रूपमा प्याकेज दिएको हो कि होइन। अनि त्यस्तै गरेर इन्स्ट्रुमेन्टालिजम भनेर हामीलाई फेरि आन्दोलन गर्यो भने औजारको रूपमा प्रयोग गर्यो भने चाहिँ त्यो इन्स्ट्रुमेन्टालिजम को हो वास्तविक अर्थमा। अनि कन्स्ट्रक्टिभिजम भन्छ फेरि, त्यो निर्माण वादको कुरा गर्छ। त्यो हामी के निर्माणवाद भनेको कुन अर्थमा हामीले अरूले उपनिवेशवादी बाहुनवादीहरूले कुन अर्थमा दिन्छ भन्ने कुराहरू पनि आउँछ। अनि त्योसँग चाहिँ आत्मनिर्णयको अधिकार एकदम आधारभूत कुरा हो, सामूहिक व्यक्तिगत अधिकार, सामूहिक अधिकारको कुरा हो। अब शङ्करजीले कानुनी आधारमा, मैले चाहिँ कानुनदेखि बाहेकको भनौँ न समाजशास्त्रीय आधारमा भयो। व्यक्तिगत र सामूहिक अधिकारपछि मुख्य रूपमा सामूहिक अधिकारको पहिलो कुरो आत्मनिर्णयको अधिकार भयो। त्यो आत्मनिर्णयको अधिकारको बारेमा अघि पनि मैले अलिकति भने, त्यसको साङ्गो पाङ्गो हामी अध्ययन गर्छौँ। माओवादीले भनेको आत्मनिर्णयको अधिकार कस्तो हो, वुड्रो विल्सनले भनेको आत्मनिर्णयको अधिकार कस्तो हो, लेनिनले भनेको आदिवासीको के अरे आत्मनिर्णयको अधिकार कस्तो हो, र आदिवासीहरूले तिनीहरूले वुड्रो विल्सन लेनिनभन्दा अगाडिदेखि नै प्रयोग गरिआएको प्राकृतिक रूपमा, नैसर्गिक रूपमा, अविभाज्य रूपमा प्रयोग गरिआएको आत्मनिर्णयको अधिकार के हो, त्यो कुराहरूको बारेमा कुरा गर्छौँ। र आत्मनिर्णयको अधिकार भनिसकेपछि स्वायत्तता र स्वशासन पद्धतिको कुरा आउँछ, प्रथाजन्य सुशासन पद्धतिको। स्वायत्तता भन्यो भने माओवादीको पालामा पनि स्वायत्तता, आत्मनिर्णयको अधिकार सहित स्वायत्तताको कुरा गरेको थियो, अहिले पनि गरिरहेको छ। संसारमा विभिन्न ठाउँमा विभिन्न खालको स्वायत्तताको कुरा छ। यो कुरामा हाम्रो आदिवासीवादको दृष्टिकोणबाट केलाएर हेऱ्यो भने हामीले पहिला हाम्रो पुर्खाहरूले प्रयोग अभ्यास गरेको स्वायत्तता के हो, अहिले हामीले खोजिरहेको स्वायत्तता के हो, हाम्रो भविष्य र सबै लिभिङ र नन लिभिङ बिइङको भविष्य सुनिश्चित हुने स्वायत्तता कस्तो हो, त्यो स्वायत्तताको कुरा पनि हामी गर्छौँ। र प्रथाजन्य जुन शासन पद्धति छ त्यो त आदिवासीहरूको पहिचान र अधिकारको कुरा भयो हुनाले अब तामाङको चोहो र अरू कुराहरू छ, गाम्बा अथवा बोन लामा लगायतको कुराहरू छ भने अब नेवारको गुठी, याक्थुङहरूको चुम्लुङ, थकालीहरूको खम्प, माझीहरूको माझी सभा होइन लगायत आदिवासीहरूको थुप्रै छ। त्यो थुप्रै भागमा कसैको हरा कसैको हरा छैन, कसैको हराउनु क्रममा छ। भनेपछि हराउने खोज्नु पर्यो। अब खोज्ने चाहिँ त मातृभाषा र उसको विधिबाट खोज्ने हो होइन। र यसमा चाहिँ आदिवासीहरूको जसको बलियो छ त्यसलाई अझ अगाडि कसरी लैजाने र अर्को पुस्तालाई हस्तान्तरण कसरी गर्ने भन्ने कुरा त्यसमा आउँछ। अनि त्यसपछि चाहिँ मूल रूपमा हाम्रो छलफल चाहिँ भूमि भूभाग र स्रोतहरूमा हुन्छ। अनि त्यसपछि फ्री प्रायर र इन्फर्म कन्सेन्ट, स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरीको कुरामा हुन्छ। अनि त्यस्तै गरेर यो सेल्फ डिटरमाइन्ड डेभलपमेन्टको कुरा हुन्छ। अनि वर्ग र जातिको कुरामा पनि हामी त्यो छुट्याउनु पर्ने हुन्छ, किनभने वर्गले खग्रास पारेको स्थिति छ, हाम्रो आदिवासीको साथीहरूलाई क्याप्टिभ माइन्ड बनाएको स्थिति छ। अब त्यसबाट कसरी मुक्त हुने र अन्तिममा चाहिँ के हुन्छ भने आदिवासी आन्दोलनको कुरा, आदिवासी आन्दोलन चाहिँ कसरी कहाँ सफल भएको छ, कहाँ विफल भएको छ र आदिवासी आन्दोलन के के भयो भने सफल हुन्छ, के के भयो भने विफल हुन्छ, त्यसको बारेमा चाहिँ विस्तृत रूपमा छलफल हुन्छ। तर यसमा मैले अब समय सिद्धिन लागु भएर मुख्य गाँठी कुरा के भन्नुपर्छ भने किताबहरू, लेखहरू अथवा कुनै प्रतिवेदनहरू त्यो सबै कुरा चाहिँ छलफलको लागि आधार हुन्छ। तर आदिवासीको सम्बन्धमा के छ भने गैर आदिवासीले आदिवासीलाई सिद्ध्याउने कुराहरू चाहिँ धेरै लेख, धेरै किताबहरू, धेरै प्रतिवेदनहरू तयार गरेको छ, त्यसलाई चाहिँ चिरफारै गर्नुपर्ने भयो। आदिवासीले लेखेको पनि क्याप्टिभ माइन्डले लेखेको हुनाले झन् त्यो बाहुनवादी भन्दा कडा बाहुनवादी अनि उपनिवेशवादी भन्दा नि कडा उपनिवेशवादी भएर आफ्नो बिरादरीलाई घात गर्ने हिसाबले गरेको कुरालाई पनि चिरफार गर्नुपर्ने हुन्छ। तर त्योदेखि बाहेक आदिवासीवादको आधारबाट स्पष्ट पनि हुनु पर्यो। तर त्यसो गर्दा त किताब पढे भइहाल्यो, के अरे भिडियोहरू सुने भइहाल्यो, अथवा के अरे अन्तर्वार्ताहरू रेडियोको सुने भइहाल्यो भन्ने हुनसक्छ। तर यसमा के छ भने शङ्करजी, म, अमृताजी यही छौँ, यसोजी यहाँ हुनुहुन्न, पछि शान्तिजी र डाक्टर सुब्बा पनि जोडिनु होला। हाम्रो चाहिँ विचार के भने यो कतिपय कुरा आदिवासीको बारेमा लेखिएकै छैन, त्यसकारण हामीले यो नलेखेकोबाट कथ्यबाट हामीले कथ्यमै कुरा गर्नुपर्ने हुन्छ सामूहिक रूपमा, पहिलो कुरो। दोस्रो कुरो, लेखेको सुनेको भयो भने पनि जस्तो शङ्करजी मेरो अनुभवको हिसाबले उहाँले कानुनमा तपाईँले अन्तर्राष्ट्रिय स्तरमै आदिवासीहरूकोमा उहाँ अग्रणी कानुनविदमा पर्नुहुन्छ है, उहाँलाई जति जानकारी छ त्योभन्दा जानकारी हुनेहरू अरू कमैहरू हुनुहुन्छ। उहाँभन्दा उहाँको अब मेन्टरहरू, उहाँको ऊहरू त्यो पक्कै पनि हुने भयो। तर त्योदेखि बाहेक उहाँको मेन्टर पछि कुरा गऱ्यो भने उहाँ धेरै अगाडि हुनुहुन्छ। अब आदिवासीको बारेमा म त धेरै पहिलेदेखि लागिरहेको धेरै कुराहरू भएको हुनाले हामीलाई कैयौँ कुराहरू थाहा छ जुन लेखिँदैन, जुन कतिपय कुरा लेख्दा पनि लेख्दैनौँ। आदिवासीहरूको चलन छ नि त, कति कुरा मन्त्रको रूपमा भन्छ नि, त्यो मन्त्र भनेको त्यो अर्कालाई स्वार्थ दिने कुरा होइन कि आफ्नो आफूले मनले खाएकोहरूलाई त्यो बाँडचुट गर्ने, सेयरिङ गर्ने कुरा हो। त्यस कारण यो क्लासमा चाहिँ के हुन्छ भने जस्तो शङ्करजी, म, अमृताजी, यशोकान्तिजी अथवा शान्तिजी अथवा पछि डाक्टर सुब्बा, हामी सबैले गर्ने कुरा के भने त्यो किताबमा नलेखेको तर हाम्रो अनुभवले भनेको पाएको र त्यो चाहिँ सामूहिक भलाइको सामूहिक कुराको लागि भएको कुरा चाहिँ हस्तान्तरण गर्ने हो। त्यो भनेको चाहिँ त्यो बेग्लै कुरा, त्यो क्लासमा अरू जस्तो अरू खालको मेकानिकल क्लासको कुरा चाहिँ यो होइन जस्तो लाग्छ। अब यसमा मुख्य कुरा हामी एकअर्काको क्लासमा सबै बस्छौँ, सबै कुराहरू सुन्छौँ र एकअर्काको कुराहरू त्यसमा थपेर अथवा त्यसलाई अझ प्रष्ट गर्नुपर्छ भने, जस्तो मैले गरेको कुरामा आत्मनिर्णयको अधिकारको स्वायत्तताको कुरा मैले गरेँ भने शङ्करजीले कानुनी हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय के छ उहाँले कुरा गर्नुहोला। उहाँले कानुनी हिसाबले स्वायत्तता र सुशासनको अथवा भूमिको कुरा गर्नुभयो भने फेरि मैले यता समाजशास्त्रीय हिसाबबाट त्यसलाई कसरी व्याख्या विश्लेषण हुन्छ भन्ने कुराहरू हुन्छ। अनि हाम्रो क्लास पनि के छ भने फेरि हामी शिक्षक होइनौँ, प्रशिक्षक होइनौँ। हामीले के भनेका छौँ भने फेसिलिटेसन मात्रै हो, सहजीकरण मात्रै हो र हामी सबै एउटैमा हो, अनुभवले मात्रै हामीसँग अलिकति बढी होला। त्यही भएर क्लास चाहिँ एकतर्फी रूपमा प्राध्यापन गर्ने अथवा सिकाउने भन्दा पनि हामी सामूहिक छलफलबाट आफ्नो अनुभव आफ्नो राष्ट्रको, जस्तो तामाङ राष्ट्रको, माझी राष्ट्रको, याक्थुङ राष्ट्रको, थकाली राष्ट्रको, नेवा राष्ट्रको, थारू राष्ट्रको, होइन मगर राष्ट्रको यो अनुभवहरूसँग जोडेर अनि हामी सामूहिक रूपमा अगाडि कसरी बढ्ने र यसमा स्पष्ट कसरी हुने त्यो कुराहरूमा हामी जोड दिन्छौँ।
तपाईँहरूले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला हामी पछिका दिनहरूमा पनि यस्तै विषयमा कुराकानी गर्नेछौँ। तपाईँहरूलाई धन्यवाद, नमस्कार, जोजोलपा, फ्याफुल्ला, होर्छे।